वैदिक फलित ज्योतिषको आजको कक्षामा हामीहरूले कालपुरुषस्य अङ्ग बिभाजन अन्तर्गत कुन कुन राशिले मान्छेको शरीरको कुन कुन अङ्गलाई प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ बुझ्छौँ। यसको अर्थ मेडिकल एस्ट्रोलोजीमा पनि विशेष महत्त्व छ र मान्छेको स्वास्थ्य सम्बन्धी कुराहरू बुझ्नको लागि र मान्छेको शरीरको कुन अङ्ग बलवान छ, कुन कमजोर छ भनेर बुझ्नको लागि यो बढी आवश्यक छ है। जसरी यो 12 कोठाको कुण्डलीमा हरेक चाहिँ कोठामा एउटा न एउटा राशि हुन्छ। त्यो राशि बलियो छ कि कमजोर छ भन्ने कुरा हामीले राशि बलाबलमा अध्ययन गर्छौँ नै। र जुन राशि बलवान छ, मतलब जस्तो मानिलिउँ लग्नमा 4 लेखेको छ, 4 भनेको कर्कट राशि, अनि त्यहीँ गुरु बसेका छन् भनेदेखि के हुने भयो त भन्दाखेरि त्यो राशि पनि बलवान भयो। गुरु त्यहाँ चौथो राशिमा उच्च हुन्छन्, कर्कट राशिमा गुरु उच्चको हुन्छन्। अब जहाँ उच्चको ग्रह आएर बस्दियो अनि लग्न भनेको के हो त, केन्द्र पनि हो, त्रिकोण पनि हो। यसरी त्यो राशि बलवान हुने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो राशिले शरीरको जुन अङ्गको प्रतिनिधित्व गर्छ त्यो शारीरिक अङ्ग पनि बलवान हुन्छ। त्यो हुनाले हामीले राशिलाई बुझ्नुपर्छ है। त्यो राशिले शरीरको कुन अङ्गको प्रतिनिधित्व गर्छ भन्ने कुरालाई नै हामीले बुझ्नुपर्छ है। यहाँ फिगरमा पनि देखाइएको छ है, तपाईँले यो चित्रमा देख्न सक्नुहुन्छ। श्री मेष राशि, मेष राशिले टाउको, वृष राशिले घाँटी, मिथुन राशि, मिथुन राशिले खास गरेर हातको यो पाखुराहरू, अनि त्यसै गरी कर्कट राशिले छाती, अनि सिंह राशिले पेट, अनि त्यसपछि गएर तुला राशि, तुला राशिले जुन कम्मरको भाग, त्यसपछि वृश्चिक राशिले गुप्ताङ्ग, अनि धनु राशिले थाई, मकरले घुँडा, कुम्भले पिँडौला र मीन राशिले पैतालाको चाहिँ प्रतिनिधित्व गर्छन्। अथवा ती राशिहरू सबल छन् भने ती शारीरिक अङ्गहरू बलवान हुन्छन् र त्यो राशि कमजोर छ भने ती शारीरिक अङ्गमा चाहिँ रोग विकारहरू लाग्छ है। पछि हामीले ग्रह बलाबल र राशि बलाबलको अध्ययन गर्दाखेरि यसको बारेमा अझै थप स्पष्ट हुन्छ। तर त्यो स्पष्ट हुनको लागि तपाईँलाई पहिला यो जानकारी हुनु जरुरी थियो। अब त्यसपछि अर्को यो जुन राशिको बारेमा केही डिटेल्स कुराहरू छ, कुन राशि चाहिँ को चाहिँ घर कुन हो है। यो हुन त यो हाम्रो चाहिँ पञ्चाङ्गमा पनि छ है। पञ्चाङ्गमा जुन अथ ग्रहणम मित्रादि सर्वोपयोगी चक्रमा दिइएको छ कुन कुन ग्रहको राशि कुन हो भन्ने कुरा। त्यसै गरी अथ बकहडा चक्र सहितम वरवधु मेलाप चक्रमिदममा पनि त्यहाँ दिइएको छ कुन कुन नामाक्षरबाट चाहिँ कुन कुन अक्षरबाट नाम सुरु हुने व्यक्तिहरूको कुन नक्षत्र पर्छ, त्यो नक्षत्र कुन राशिमा पर्छ, त्यो राशिको स्वामी कुन हो भन्ने कुरा पञ्चाङ्गमा पनि दिएको छ। तर यसलाई हामीले फेरि यसमा फरक ढङ्गबाट नै अध्ययन गर्दैछौँ। र मेष राशिलाई अब अङ्ग्रेजीमा एरिस भनिन्छ। अब यसको चाहिँ नि के हो त, कसको घर हो त भन्दा मङ्गलको हो, तत्त्व अग्नि हो, संज्ञक चर हो। यो तत्त्वमा चाहिँ के हुन्छ भने पञ्चतत्त्व आएको हुन्छ है, अग्नि, पृथ्वी, वायु, जल क्रमशः हुन्छ। तपाईँलाई यो घोकिरहनु पर्दैन। पहिलो चाहिँ अग्नि हुन्छ, दोस्रो पृथ्वी, तेस्रो वायु, चौथो जल हुन्छ, त्यसपछि फेरि अग्नि हुन्छ, अनि फेरि पृथ्वी, वायु, जल, अनि फेरि अग्नि, पृथ्वी, वायु, जल, यसरी 3 राउन्ड हुन्छ है। त्यसपछि अब चर संज्ञकमा चरमा यो चाहिँ जुन संज्ञक छ चर, स्थिर, दिशभाव, यो तिनवटा मात्रै हुन्छ फेरि है। मेष चर, अनि वृष स्थिर, अनि मिथुन दिशभाव, अनि फेरि चर स्थिर दिशभाव, चर स्थिर दिशभाव, चर स्थिर दिशभाव। चर भनेको चञ्चल, अनि स्थिर भनेको चाहिँ थिर खालको, स्थायित्व खालको, दिशभाव भनेको सधैँ दुईवटा कुरामा अल्मलिरहने खालको है।
त्यसपछि लिङ्गमा चाहिँ पुरुष र स्त्री दुईटा मात्रै हुन्छ, क्रमशः पहिलो पुरुष दोस्रो स्त्री, त्यसपछि पुरुष त्यसपछि स्त्री। त्यसपछि दिशामा चाहिँ क्रमशः पहिलो पूर्व, त्यसपछि दक्षिण, तेस्रोमा पश्चिम, अनि फेरि उत्तर आउँछ, उत्तरपछि फेरि पूर्व आउँछ, यो क्रमशः जान्छ है। अब जो सजिलो छ तपाईँले सरर हेर्नुभयो भने आफै बुझिहाल्नुहुन्छ। यसमा चाहिँ हामी धेरै समय यहाँ तालिममा यहाँ लगाउनु पर्दैन, तपाईँहरूले घरमा बसेर पढ्नु होला। त्यसपछि यो कालपुरुष अङ्ग विभाजनको बारेमा हामीले धेरै अध्ययन गरिसकेका छौँ पटक पटक, किनभने महत्त्वपूर्ण छ। यहाँ विष्णु भगवान्लाई कालपुरुष मानेर हामीले चाहिँ नि जति पनि यो ब्रह्माण्डमा भएका राशि अनि कुण्डलीमा भएका भावहरू भनेका सबै विष्णु भगवान्का अङ्ग नै हुन् र मानिस पनि यो चाहिँ ब्रह्माण्डको यो अस्तित्वको चाहिँ एउटा प्रतिबिम्ब हो। त्यो कारणले गर्दाखेरि यहाँ भाव दिएको छ। यो पहिलो भाव भनेको टाउको, दोस्रो भनेको घाँटी, तेस्रो भनेको चाहिँ हात, चौथो भनेको छाती, पाँचौँ भाव भनेको पेट, छैटौँ भाव भनेको यो कम्मर क्षेत्र, सातौँ भाव लिङ्ग, आठौँ भाव गुप्ताङ्ग, नौ भाव थाई, दसौँ भाव भनेको घुँडा, 11औँ भनेको पिँडौला र 12औँ भाव पैताला हो। त्यसै गरी राशिगत रूपमा फेरि मेष राशि भनेको टाउको, वृष राशि घाँटी, मिथुन राशि हात, कर्कट राशि छाती, सिंह राशि भनेको पेट, कन्या राशि भनेको चाहिँ यो तल्लो पेट, तुला राशि भनेको चाहिँ लिङ्ग क्षेत्र, वृश्चिक राशि भनेको गुप्ताङ्ग क्षेत्र, धनु राशि भनेको चाहिँ थाई साप्रा, त्यसै गरी मकर राशि भनेको चाहिँ घुँडा र कुम्भ राशिले पिँडौला र मीन राशिले पैतालालाई जनाउँछ है। यो कुरा कहिले पनि बिर्सिनु भएन। त्यसपछि नक्षत्र चक्रमा कुन कुन यो क्रम पनि बुझ्नु पर्यो तपाईँहरूले होइन। 1 2 3 4 गरेर अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, तिष्य, श्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, यो चाहिँ नि क्रमशः छ है। 27वटा नक्षत्र, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण है। यो अभिजित भन्नेलाई चाहिँ नि गनिँदैन है, यो 81वीं पर्यो, यसलाई गनिँदैन। 27वटै नक्षत्र हो यो। अभिजित पनि छ, अभिजित पनि जोड्यो भने 28 हुन्छ, तर 28वटा नक्षत्र मान्यता छैन है, 27 हुन्छ। अनि श्रवण, घनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती हुन्छ। र यो यहाँ नाम दिएको छ, यो जस्तो चुचे, चोला, अश्विनी भनेको यो चारवटा अक्षरहरू अश्विनी नक्षत्रमा पर्छन् र अश्विनी नक्षत्रको स्वामी अश्विनी कुमार हुन् र यसको राशि मेष हुन्छ। त्यसै गरी लिलु, लेलो, भरणी नक्षत्र हुन्छ, यसको चाहिँ स्वामी यमराज हुन् र मेष राशि हुन्छ। यो क्रमशः तपाईँहरूले आफैले अध्ययन गरेर तपाईँहरूले याद गर्ने कुरा हो है। यसरी यो सबै याद गर्नुहोला, यसको चाहिँ धेरै नै महत्त्व छ। त्यसपछि यो नामको अक्षरबाट कुन राशि बन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुनु, याद हुनु आवश्यक छ। त्यो आजको आजै भोलिको भोलि नै याद हुन सक्दैन, तर यसलाई तपाईँले मेन्टालिटी के बनाउनुपर्छ भने तपाईँलाई याद हुनुपर्ने कुरा हो। जस्तो मेष राशिमा चाहिँ चुचे, चोला, ली, लु, ले, लो, अ, अनि मिथुनमा इ, उ, ए, ओ, वा, वि, उ, वे, ओ। यो वा भने पनि बा भने पनि यही नै राशि पर्छ है। यो कुरा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोस्। यो तपाईँहरूले सरस्वती चाहिँ अध्ययन गर्ने कुरा हो है, त्यसमा बुझ्नुपर्ने कुरा त्यस्तो केही छैन। अब त्यसपछि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भनेदेखि 27 नक्षत्रहरू जुन छन् ती नक्षत्र 27 नक्षत्रको चाहिँ विभिन्न विभिन्न तत्त्व र शारीरिक अङ्ग छन्। त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ है, त्यो हामीले जान्न आवश्यक छ। त्यसको उपयोग फलादेशमा आउँछ। त्यो हुनाले अहिले चाहिँ यसको विवरण तपाईँहरूले लेखिहाल्नु। अश्विनीदेखि मृगशिरासम्म पाँचवटा जुन नक्षत्र छन् तिनीहरूको डाइरेक्सन भनेको पूर्व हुन्छ, तिनीहरूको दिशा पूर्व हुन्छ, तत्त्व पृथ्वी हुन्छ है, तत्त्व पृथ्वी हुन्छ। त्यसपछि 5 नम्बर पछि छैटौँ नम्बर अनि छैटौँ नम्बरको अब आद्रा, पुनर्वसु र पुष्य यो तिनटाको दिशा भनेको साउथ इस्ट आग्नेय दिशा हुन्छ र यो तिनटाको चाहिँ नि तत्त्व जल हुन्छ। त्यसपछि 9 नम्बरबाट श्लेषा, मघा, पूर्व फाल्गुनी र उत्तर फाल्गुनी यिनीहरूको दिशा दक्षिण दिशा हुन्छ, दक्षिण दिशा हुन्छ। र श्लेषा र मघा, श्लेषा र मघाको चाहिँ नि जलतत्व, श्लेषा, मघा र पूर्व फाल्गुनीको जलतत्व र उत्तर फाल्गुनीको चाहिँ नि अग्नि तत्त्व हुन्छ। त्यसपछि हस्ता र चित्रा, हस्ता र चित्रा, हस्ता र चित्रा नक्षत्र को दिशा भनेको नैऋत्य दिशा, साउथ वेस्ट। तत्त्व अग्नि, तत्त्व अग्नि हुन्छ। त्यसपछि 15 नम्बरको स्वाति नक्षत्र, स्वाति नक्षत्रको दिशा पश्चिम, दिशा पश्चिम, तत्त्व अग्नि। त्यसपछि विशाखा, अनुराधा र ज्येष्ठा यो तिनटैको दिशा पश्चिम। अनि तत्त्वमा विशाखा र अनुराधाको अग्नि तत्त्व, ज्येष्ठाको वायु तत्त्व।
गुरुजी दिशा कुन भन्नुभएको थियो?
विशाखा, अनुराधा र ज्येष्ठाको पश्चिम दिशा अनि तत्त्वमा विशाखा र अनुराधाको अग्नि तत्त्व अनि ज्येष्ठाको वायु तत्त्व। त्यसपछि मूल र पूर्वाषाढा, मूल र पूर्वाषाढाको दिशा वायव्य, वायव्य दिशा, वायु तत्त्व, वायव्य दिशा र वायु तत्त्व। त्यसपछि श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रा, उत्तर भाद्रा र रेवती को दिशा उत्तर, दिशा उत्तर, दिशा उत्तर र तत्त्वमा श्रवण, श्रवणको वायु, श्रवण।
भएन गुरुजी, यो त भएन। उत्तर भाद्रा यो पूर्व साडाबाट अनि श्रवणबाट जानुपर्ने, हामी पूर्व भाद्रामा गइयो क्या एकैछिन। मूल पूर्व साडा गरियो के अरे, अनि उत्तर साडाबाट अनि श्रवण गर्नु पर्यो नि, त्यो छोडियो के।
तपाईँको कुन चाहिँ छुट्यो? उत्तर साडा छुट्यो, उत्तर साडा छुट्यो भने उत्तर साडाको दिशा उत्तर, तत्त्व वायु।
मूल पूर्व। हजुर।
त्यसपछि तत्त्वमा उत्तर साडाको वायु नै हो है, उत्तर साडाको वायु हो, श्रवणको पनि वायु हो। त्यसपछि श्रवण पछिका धनिष्ठा, शतभिषा, पूर्वभाद्रा, उत्तर भाद्रा र रेवती यिनीहरूको आकाश तत्त्व, आकाश तत्त्व।
गुरुजी पुनः एकपटक एकचोटि।
ल, अश्विनीदेखि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा पाँचवटा नक्षत्रको दिशा पूर्व, तत्त्व पृथ्वी। त्यसपछि छैटौँ नम्बर आद्रा, पुनर्वसु र पुष्य, यो तिनवटा नक्षत्रको दिशा
आग्नेय।
आग्नेय र तत्त्व जल। त्यसपछि 9 नम्बरको श्लेषा अनि मघा, पूर्व फाल्गुनी र उत्तर फाल्गुनी को दिशा दक्षिण, दिशा दक्षिण र तत्त्वमा श्लेषा, मघा र पूर्व फाल्गुनीको जलतत्त्व, उत्तर फाल्गुनीको अग्नितत्त्व। त्यसपछि हस्ता र चित्रा, हस्ता र चित्रा नक्षत्र, हस्ता र चित्रा नक्षत्रको दिशा वायव्य, तत्त्व अग्नि।
वायव्य कि नैऋत्य?
नैऋत्य नैऋत्य हस्ताचित्रको।
भन्नुभएको थियो अघि।
हस्ता र चित्राको दिशा नैऋत्य, तत्त्व अग्नि। त्यसपछि स्वाति, स्वाति नक्षत्र, स्वाति नक्षत्रको दिशा पश्चिम, तत्त्व अग्नि।
त्यसपछि विशाखा र अनुराधा, विशाखा र अनुराधाको दिशा पश्चिम, तत्त्व अग्नि। ज्येष्ठाको दिशा पश्चिम, तत्त्व वायु। मूल र पूर्वाषाढाको दिशा वायव्य, तत्त्व वायु। उत्तरषाढादेखि रेवतीसम्म सबैको दिशा उत्तर र तत्त्वमा उत्तरषाढा र श्रवणको वायु। धनिष्ठा, शतभिषा, पूर्वभाद्रा, उत्तरभाद्रा र रेवतीको आकाश तत्त्व पर्छ।